नमस्कार सबैजनालाई र आज म आधारभूत मौरीपालन प्रविधि भाग 2 लिएर उपस्थित भएको छु। यसभन्दा अघिको श्रृङ्खलामा हामी मौरी पालनको परिचय, वर्तमान अवस्था र यसका फाइदाहरूको बारेमा चर्चा गरिसकेका छौँ। आजको यस श्रृङ्खलामा हामी नेपालमा पाइने मौरीका जातहरू र जातीय विशेषता एवं तिनीहरूको संरक्षणका बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। ढिलै नगरी लागौँ आजको विषयवस्तुतर्फ। परिचय। सामाजिक एवं लाभदायक किरा भएकोले मौरी हाम्रो मित्र हो। नेपालमा धेरै किसिमका मौरीहरू पाइने गर्दछन्। यिनीहरूले बोट बिरुवामा भएको फूलको रस खाई जीवन बिताउने गर्दछन्। खास गरी फूलबाट रस बटुल्ने र सङ्कलन गर्ने कामका हिसाबले मौरीलाई तीन किसिममा विभाजन गरिन्छ। ती हुन् भमरा, पुत्का र महमौरी। यहाँ हामीले खास गरी मह सङ्कलन गर्ने मौरीको बारेमा छलफल गर्नेछौँ। मह सङ्कलन गर्ने हिसाबले मौरीलाई 5 जातमा विभाजन गर्न सकिन्छ। नम्बर 1 कठौरी मौरी, जसलाई एपिस फ्लोरिया भन्ने गरिन्छ। त्यसैगरी नम्बर 2 खागो मौरी, यसलाई एपिस डोर्साटा भन्ने गरिन्छ। त्यसैगरी नम्बर 3 भिर मौरी, जसलाई एपिस लेबोरियोसा भन्ने गरिन्छ। त्यसैगरी नम्बर 4 स्थानीय मौरी अथवा सेरेना मौरी, जसलाई एपिस सेरेना भन्ने गरिन्छ। र नम्बर 5 युरोपियन अथवा मेलिफेरा मौरी, जसलाई एपिस मेलिफेरा भन्ने गरिन्छ। आजको यस श्रृङ्खलामा हामी स्थानीय मौरी अथवा सेरेना मौरी र युरोपियन मौरी अर्थात् मेलिफेरा मौरीको बारेमा चर्चा गर्नेछौँ। सुरुमा चर्चा गरौँ सेरेना मौरीको बारेमा। यो मौरीलाई परम्परादेखि नै घरपालुवाको रूपमा पालिँदै आइएको छ। यो मौरी समुद्र सतहदेखि 3400 मिटरको उचाइसम्मको क्षेत्रमा पालेको पाइन्छ। तराई र भित्री मधेसमा पाइने मौरी पहाडी भागको मौरीभन्दा सानो आकारको हुन्छ। प्राकृतिक रूपमा रुखको टोड्को, भिर पहराको अँध्यारो ओडारमा र घरको खोपामा पनि चाका बनाएर बस्दछ। यसलाई मुढा, खोपा र आधुनिक घारमा पाल्न सकिन्छ। यसले गोला बनाउँदा आफ्नो सङ्ख्या अनुसार एकभन्दा बढी समानान्तर चाका बनाउँछ। यसलाई व्यावसायिक रूपमा पाल्न सकिन्छ। राम्रो व्यवस्थापन गर्न सकेमा वार्षिक प्रति गोला सरदर 15 देखि 20 केजी मह उत्पादन लिन सकिन्छ। एक स्वस्थ गोलामा मौरीको सङ्ख्या 25 देखि 30 हजारसम्म रहने गर्दछ। यो मौरीले आफ्नो गोलादेखि करिब 1000 मिटरसम्मको दूरीभित्रको रस, कुट र पानी ओसार्न सक्दछ। साधारणतया सेरेना जातका मौरीमा बढी हुल निर्यास, गृहत्याग, लुट लडाई जस्ता जातीय अवगुणहरू हुने भएकोले यी कुरामा बढी ध्यान दिई छनौट प्रक्रियाबाट उत्कृष्ट गोला छानी पाल्ने गरेमा बढी फाइदा हुने गर्दछ। यिनीहरू फलफूल, खाद्यान्न, तेलहन र अन्य बाली एवं बोट बिरुवाका लागि राम्रा परागसेचक हुन्। अब चर्चा गरौँ मेलिफेरा मौरीको बारेमा। यो जातको मौरीको उत्पत्ति अफ्रिकी मुलुकमा भए तापनि युरोप हुँदै संसारभर फैलिएकोले यसलाई युरोपेली मौरी भनिन्छ। नेपालमा पनि यो जातको मौरी व्यावसायिक रूपमा पालन भइरहेको छ। सेरेना मौरीले जस्तै यस मौरीले पनि एकभन्दा बढी समानान्तर चाका निर्माण गर्दछ। यस मौरीलाई रोग तथा परजीवीहरूले धेरै आक्रमण गर्दछन्। त्यसैले मेलिफेरा मौरी पाल्न उपयुक्त प्रविधिको आवश्यकता पर्दछ। यिनीहरूमा हुल निर्यास, गृहत्याग जस्ता अवगुणहरू सेरेना मौरीमा भन्दा कम हुन्छ। यो मौरीबाट वार्षिक सरदर 40 किलोग्राम प्रति गोला मह उत्पादन लिन सकिन्छ। महको उत्पादन बढाउनको लागि यस मौरीलाई स्थानान्तरण गर्नुपर्दछ।
यसले पुष्परस, कुट, पानीका साथै चोप सङ्कलन गर्ने गर्दछ। एक स्वस्थ र बलियो मौरी गोलामा मौरीको सङ्ख्या 60 देखि 70 हजारसम्म हुने गर्दछ। यस मौरीले आफ्नो गोलाबाट 5 किलोमिटर टाढासम्म गई पुष्परस, कुट, पानी र चोप सङ्कलन गर्ने गर्दछ। यिनीहरूले पनि सेरेना मौरीले जस्तै फलफुल, खाद्यान्न, तेलहन र अन्य बाली एवं बोट बिरुवाहरूमा परागसेचनको कार्य अति राम्रो गर्दछन्। मौरीको संरक्षण र सम्वर्धनका उपायहरू। वन तथा खेतबारीमा मौरीजन्य चरणको विकास र विस्तार गर्दै प्राङ्गारिक खेती प्रणालीको अवलम्बन वा बाली नालीमा रोग किरा नियन्त्रणका लागि एकीकृत शत्रुजीव व्यवस्थापन IPM पद्धति अवलम्बन गर्ने। मौरी चरणको राम्रो व्यवस्थापन गरेमा जस्तै वन जङ्गल, सडक किनार, नदी किनारमा मौरी चरणका लागि उपयुक्त हुने बोट बिरुवा लगाउने, वन डढेलोबाट वन बचाउने, जथाभावी तरिकाले मह काटेर छाउरालाई नोक्सान गर्ने परम्परागत पद्धतिलाई निरुत्साहित गर्दै आधुनिक प्रविधिको ज्ञान र सिपको विकास र विस्तार गर्दै जनचेतना बढाउने, मौरीको संरक्षण र सम्वर्धन गर्न विशेष किसिमको मौरी नीति लागू गर्ने, मौरी पालनबाट मौरी पालकका लागि मात्र नभई खेतीबाली गर्ने कृषक लगायत सबैलाई अति नै फाइदा र उपयोगी हुन्छ भन्ने कुराको व्यापक जनचेतना जगाउने। माथि उल्लेखित मुद्दालाई ध्यान दिई लागू गर्न वा जनचेतना फैलाउन सकेमा मौरीपालन व्यवसायबाट फाइदा हुनुका साथै तिनको जातीय संरक्षण एवं सम्वर्धन हुने कुरा निश्चित छ। हवस् त, आजको लागि यति नै। यस कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा हामी मौरीको जीवनचक्र र वर्ग विभाजनको बारेमा भिडियो लिएर उपस्थित हुनेछौँ। आगामी भागसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।